नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, म वीरबहादुर लिम्बू आज पनि उपस्थित भइसकेको छु नयाँ नयाँ अपडेटहरू लिएर। सुनाखरी रेडियो लाइभ 91.4 मेगाहर्ज पहाडको टुप्पोबाट बज्ने रेडियो तरङ्ग मार्फत अडियो र अरुण भ्याली युट्युब च्यानल र वीरबहादुर लिम्बू युट्युब च्यानल मार्फत भिडियो प्रक्षेपण गर्दै आइरहेको यो कार्यक्रममा आज पनि केही नयाँ नयाँ खोज र नयाँ नयाँ सूचनाका कुराहरू लिएर म उपस्थित भइसकेको छु। प्रस्तोता वीरबहादुर लिम्बू। स्वाभाविक रूपले अहिले हामीले उठान गर्दै गरेको विषय भनेको लगतकट्टाको विषय हो र लगतकट्टाको विषय उठाउँदै गर्दा हामीले उत्तर दक्षिण सडकको प्रमुख डिई रामबहादुर गुरुङसँग कुराकानी गरिसकेका छौँ भने त्योभन्दा अगाडि नै नापी कार्यालयका कार्यालय प्रमुख र फोकल पर्सन तारणी घिमिरे सरसँग पनि हामीले अपडेटिभ कुराहरू तपाईँहरू समक्ष जोडिसकेका छौँ र त्यहाँबाट मात्रै पनि निराकरण हुन नसकेका केही सब्जेक्टहरू छन् जो मालपोतसँग निहित हुन्छ र लगतकट्टामा उत्तिकै अहम जिम्मेवारी बोकेको संस्था हो मालपोत। र मालपोत कार्यालयमा हामीले धेरै पटक जाँदा पनि कार्यालय प्रमुखसँगको संयोग र भेट नजुरेको कारणले आज पनि हामीले उहाँसँग भेट गर्न सफल भइयो र केही नयाँ नयाँ अपडेटिभ इन्फर्मेटिभ समाचारहरू अथवा खोजमूलक केही तथ्यहरू तपाईँहरूको बिचमा राख्न गइरहेका छौँ। स्वाभाविक रूपले तपाईँहरूलाई थाहा छ, हामीले बार बार भन्दै गरेका छौँ 2044 साल र 45 सालमा गरिएको सर्वे र 2046 सालमा बाँडिएको मुआब्जा अहिलेसम्म यानि कि 82 सालसम्म आइपुग्दा पनि यसको तिरो जनताहरूले तिरी नै रहनु परेको छ, कारण सरकारले त्यसलाई किताकाट गरेन। र अहिलेसम्म पत्ता लागेका कुराहरू पनि के हुन् भने किताकाट गर्नुको पछाडि पहिला त त्यो किता नै थिएन, चार सुरलाई सिमाना राखेर गरिने चाहिँ क्षेत्रफललाई चाहिँ चौबन्दी भनिँदो रहेछ भाषागत हिसाबले र त्यो चौबन्दीको आधारमा बाँडिएको मुआब्जा आज किता नम्बरबाट ल्याउँदाखेरि लगतकट्टा मोड भिडाउने र विभिन्न चिजहरूले हामीलाई अबस्ट्राकल दिइरहेको छ भन्ने कुराहरूको निराकरण मालपोतले मात्रै गर्ने भएको हुनाले आज जिल्ला मालपोत कार्यालय सङ्खुवासभाको कार्यालय प्रमुख चेतनाथ पराजुलीज्यू मार्फत चाहिँ हामीले यसको निराकरण गर्ने कोसिस गरेका छौँ। तपाईँहरूको बिचमा इन्फर्मेटिभ सूचना तथा थाहा नभएका कुराहरूको लागि यो कार्यक्रम जोडिएका छौँ र स्वाभाविक रूपले अहिलेसम्म भइरहेको तपाईँहरूलाई अपडेटिभ समाचार हामीले बार बार भनिरहेका छौँ। पहिलो चरणमा सूचना प्रकाशन गरिएको थियो छ्याङकुटीदेखि चिसापानीको ठुलो ढुङ्गासम्मको जग्गा अधिकरणको प्रोसेसमा सूचना प्रक्षेपण र दोस्रोचोटि गरिसकिएको छ 35 दिने सूचना सडक डिभिजन कार्यालय तुमलिङटार मार्फत मुन्सी खोल्चा तुमलिङटारदेखि यानि कि वैद्य गाउँको मुन्सी खोल्चादेखि हरिछोर थापा मगरज्यूको घरसम्मको टर्निङसम्मको नक्सालाई चाहिँ लगतकट्टाको सूचना 35 दिने म्याद सूचना हामीले प्रक्षेपण गरिसकेको कुरा तपाईँहरूलाई जानकारी गरिसकेका छौँ। फेरि पनि भन्दैछौँ यो एपिसोडमा पनि तपाईँको सात सिमानाहरू यो क्षेत्रभित्र पर्छन् भने 35 दिने सूचना लगभग असार मसान्तको साता प्रक्षेपण गरिएको र आज लगभग 13-14 गतेसम्म भइसक्दा यो कार्यक्रम रेकर्डिङ गर्दै गर्दा लगभग 21 दिन जस्तो म्याद चाहिँ लगभग गुज्रिसकेको छ 35 दिनको म्यादहरू मध्येमा। त्यति भनिसक्दाखेरि तपाईँले बुझिसक्नुभयो, कृपया तपाईँलाई जानकारी चाहिएमा अथवा त्यो सात सिमानाभित्र तपाईँलाई कुनै चिज चाहिँ अप्ठ्यारो परेमा तपाईँले सूचना अनुसार तपाईँले सम्पर्क गरेर अथवा निवेदन मार्फत उजुरी जाहेर गर्न सक्नुहुन्छ र तपाईँमा भएको समस्या सहजीकरणको लागि प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा भएको समितिले तपाईँको मागलाई सुनवाई पनि गर्दछ। भने त्यहाँसम्म आइपुग्दाखेरि हामीले राखेका तथ्यहरू अघिल्लो एपिसोडमा हेरिसक्नुभयो होला, भएन भने फेरि पनि दोहोरिएर हाम्रो च्यानल मार्फत अघिल्लो एपिसोडहरू हेरिदिनु होला, किनकि कतिपय कुराहरूको जानकारी त्यहाँ पनि छ र हामी बार बार दोहोऱ्याउँदा यो कार्यक्रमलाई अलिकति झर्को लाग्ने हुँदाखेरि तपाईँहरूलाई चाहिँ अड हुने हुँदाखेरि हामीले त्यो जोडिरहन र दोहोऱ्याइरहन बाँकी मानेनौँ र हामी अगाडि बढिरहेका छौँ। आज हामीले कुरा गरेका छौँ मालपोत कार्यालय प्रमुखज्यू हुनुहुन्छ चेतनाथ पराजुलीज्यू। चेतनाथ पराजुलीज्यूसँग गरेको कुराकानी म यो स्क्रिनमा राख्न चाहन्छु र के के यो बिचमा उहाँसँग कुरा भएको छ तपाईँले हेरिसके पछाडि कृपया कमेन्टमा राखिदिनु होला र छुटेका प्रश्न र छुटेका समस्याका कुराहरूलाई हामी अर्को कार्यक्रममा जोड्नेछौँ। अहिले हेरौँ कार्यालय प्रमुखको स्वयं चेतनाथ पराजुलीले के भन्नुभयो त, हाम्रो स्क्रिनमा यो भिडियो राख्न चाहन्छु, हेरिहालौँ।
हाम्रो क्यामेरामा हाकिम साहब तपाईँलाई स्वागत छ।
धन्यवाद वीरबहादुर सर।
स्वाभाविक रूपले हामीले पत्ता लगाएको, हामीले 2-3 एपिसोड अपडेट गरिसक्दा दोस्रो खण्डको हैन 35 दिने सूचना पनि सकिने बेला भयो मुन्ची खोल्चादेखि हरिश्वर थापा मगरको, र पहिलोचोटि निस्किएको थियो छ्याङकुटीदेखि चिसापानीसम्मको।
हजुर,
तर छ्याङकुटीदेखि चिसापानीसम्मको चाहिँ 35 दिने सूचना निस्किएको धेरै दिन भइसक्यो, तर कछुवाको गतिमा काम छ भन्ने जनताको एक खालको प्रश्न छ। कारण के, हलो केमा अल्झिएको छ र मालपोतले कहाँसम्म प्रगति गरेको छ, त्यो विषयदेखि उठान गरिदिनु न।
पुनः धन्यवाद वीरबहादुर सर। कुरा हलो अड्किने भन्दा पनि सर हामीले चाहिँ छ्याङकुटीदेखि चिसापानीसम्मको लगतकट्टा गर्ने गराउने काममा चाहिँ योभन्दा अलि अगाडि नै चाहिँ जिल्ला प्रशासनमा त्यो लगतकट्टा समितिको चाहिँ सिडिओ साहबको अध्यक्षतामा हुने समितिले अब लगतकट्टा गर्ने गराउने भन्ने विषयमा चाहिँ हामीलाई चाहिँ पत्रचार पनि भएकै हो। पत्रचार भएर आए पछाडि कस्तो भने सर, जग्गाको कुरा चाहिँ धेरै अगाडिदेखिको विषय जोडिएकोले हाम्रो मालपोत कार्यालयमा आएपछि त्यो विवरणमा हामीले मोठ भिडायौँ। उल्लेखित रोड एरियाका जग्गाहरू चाहिँ कहीँ कतैबाट रोका छन् छैनन्, अब चाहिँ जग्गाको अवस्था के कसो छ भनेर हामीले त्यसलाई तुरुन्तै भनौँ न सर, तुरुन्त अविलम्ब नै हामीले चाहिँ अब त्यो जिल्ला प्रशासनको चाहिँ लगतकट्टा गरी आयोजनाको नाममा कायम गर्ने गराउने भन्ने पत्र बमोजिम हामीले नापी कार्यालय खाँदबारीलाई अब हामीले पत्रचार गरेर उत्तर दक्षिण कोशी सडक आयोजनाको नाममा लगतकट्टा किताकाट गरी पठाइदिनु हुन भनेर हामीले चाहिँ हाम्रो मालपोतले चाहिँ पत्रचार गरेका छौँ। अब नापी हाकिम साहबले अब यसलाई चाहिँ थोरै समय लाग्छ, हामी चाहिँ कस्तो भने सर, किता काट गरी पठाइदिने भनेको चाहिँ अब त्यो सम्बन्धित जग्गा धनीको नामबाट चाहिँ सडक उत्तर दक्षिणको कोशी सडक आयोजनाको नाममा कति जाने हो त्यो किता काट भएर आउन पर्यो। अनि हाम्रो मालपोतको जुन श्रेष्ठा छ नि, जग्गा धनीको श्रेष्ठा अभिलेख, त्यसमा हामीले कटाउनु पर्ने अब चरण हुन्छ। अब अहिले सरलाई ठ्याक्कै मैले भन्नुपर्दा हामीले उत्तर दक्षिण कोशी सडक आयोजनाको नाममा किताकाट गरी पठाइदिनु हुन भनेर नापी कार्यालय खाँदबारीलाई पत्रचार गरेका छौँ। अब त्यहाँबाट चाहिँ किताकाट सडक प्रस्तावित काम उहाँहरूले धेरै गर्नुभएको छ, तर आधिकारिक अब सबै 100% चाहिँ हामीलाई पत्रै मार्फत चाहिँ हामीलाई पनि चाहिँ आउन बाँकी छ। आएपछि हामी पनि सर यसलाई बिहान बेलुकी साँझ बिहान दिनरात यसमा हामी फुल्ली जनशक्ति लागेर हामी काम गर्छौँ वीरबहादुर सर।
होइन, मोठ भिडाउने काम चाहिँ नापी शाखाबाट तपाईँहरूलाई होइन त्यहाँ उता मोठ भिडाउने काम भइरहेछ, त्यहाँबाट आएपछि मात्रै हाम्रोमा आउँछ भन्नुभयो, त्यो चाहिँ नापी पठाइदिइसक्नुभयो?
होइन, त्यो गइसकेको छ सर। होइन, गइसकेको छ सर। यो भनेको तपाईँलाई हामीले 10 दिन समथिङ अगाडि नै मैले पत्र मार्फतै पठाइसकेको छु।
कति दिन अगाडि सर मोठ भिडाउने काम सकिदिनु भयो?
मोठ भिडाएर, मोठ रोका भिडाएर अब चाहिँ हामीले पठाएको अवस्था छ।
तपाईँले बिचमा एउटा कुरा छिराउनु भयो, त्यो हामीले पनि नसोचेको कुरा तपाईँले फ्याट्टै छिराउँदा मैले याद गरिहालेँ, कोट गरेँ।
भन्नु न सर, भन्नु सर।
त्यो होइन ब्याङ्क रोका छ कि छैन भन्ने कुराको कुरा पनि आयो।
हो,
यसले असर गर्छ लगतकट्टालाई? ब्याङ्क रोका त अधिकतमको होला यो मेन रोडको जग्गाहरूको।
यस्तो सर, यस्तो सर, असर गर्ने भन्दा पनि हामीले त्यो किताको अवस्थाको बारेमा चाहिँ कस्तो अवस्था छ त, अथवा चाहिँ त्यो रोकाको अवस्था छ कि अथवा चाहिँ तपाईँलाई त्यो जग्गाको वास्तविक रियालिटी अवस्था पत्ता लगाउनलाई हो। अब भोलि चाहिँ अब किताकाट गरिरहँदा चाहिँ अब समग्र कतिपय अवस्थामा त हाइवे एरियाले त्यो किता ससीमै सबै जाने अवस्था छ भने त त्यसले समस्या पार्छ नि त। किनभने चाहिँ अब अहिले पो त्यसले चाहिँ प्रभाव नपार्ला त। मानिलिउँ 513 किता नम्बर, क्षेत्रफल 605 मानिलिउँ इक्जाम्पल, 605को पुरै चाहिँ एरियाको चाहिँ कुनै ब्याङ्कमा ब्याङ्क प्रयोजनमा चाहिँ त्यो जग्गा राखिएको रहेछ भने अहिले यहाँ समग्र चाहिँ अब लगतकट्टा भयो भने त सम्बन्धित निकायलाई पनि जानकारी गराउनु पर्छ। यो चाहिँ अब यसरी हाम्रो लगतकट्टा हुँदैछ है भन्ने अवस्था भएकोले जग्गाको वास्तविक अवस्था पत्ता लगाएर चाहिँ त्यो हामीले चाहिँ मोठ रोका अभिलेख भिडाउनलाई हो सर त्यो चाहिँ खास चाहिँ।
त्यसो भनेर त एउटा अचम्मको प्रश्न त्यहीँबाट सुरु गरेको है अहिलेकै विषयमा।
भन्नुहुन्छ सर।
अब यहाँ 90% भन्दा बढी किताहरू ब्याङ्कमा प्रयोजनमा छन्, त्यो पनि मूल सडक भएकोले मूल सडकलाई देखाएर। अनि इनकेस त्यो सबैको रोका छ भने तपाईँहरूलाई मोठ भिराएर किता काटेर अधिकरण गर्नुमा समस्या हुन्छ, ब्याङ्क क्लियरेन्स गर्नुपर्छ त्यहाँको पब्लिकहरू सबैले भन्ने प्रश्न पो आयो त सर।
अब यो चाहिँ सर रोकाको अवस्थामा हामीले रोका छ भनेर सम्बन्धित निकायलाई, जिल्ला प्रशासनलाई अथवा सम्बन्धित कुन कहाँबाट रोका भएको छ सम्बन्धित ब्याङ्कलाई हामीले त्यो जानकारी गराउँछौँ होइन सर। भोलि त अब चाहिँ रोका भएको जग्गा अन्य सामान्य अवस्थामा त रोका भएको जग्गाको चाहिँ कुनै पनि कारोबार हुँदैन सर। अब लगतकट्टा गर्ने अवस्थामा अब त्यो कितामा चाहिँ मैले सम्बन्धित ब्याङ्कलाई पनि यो किताको चाहिँ अब यसरी लगतकट्टा हुँदैछ है भन्ने मैले जानकारी गराउनु पर्ने हुन्छ। भोलि मैले मोठ श्रेष्ठमा त्यो चाहिँ किता चाहिँ अब यहाँ चाहिँ मोठ श्रेष्ठमा काटिराख्ने अवस्थामा मैले अब चाहिँ यो चाहिँ जिल्ला प्रशासन सिडिओ साहबलाई पनि जानकारी गराएर त्यो चाहिँ अब रोक्का भएको अवस्थाको चाहिँ जानकारी गराउनु पर्ने हुन्छ सर होइन।
लगभग 90% इस्यु आउँछ होला, कस्तो आएको छ भनिदिनु न यो छ्याङकुटी चिसापानीको खण्डको।
भोलि अब 90% त सर अब अहिले त्यस्तो त छैन सर। उँभो छ्याङकुटी चिसापानी एरियामा त्यत्रो धेरै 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 त देखिँदैन।
ब्याङ्क रोका रहेन
समस्या चाहिँ बिचमा सर यो माने भन्ज्याङदेखि अब यो बिचको यो हाइवेमा चाहिँ आउँछ होला होइन सर।
हरिश्वर थापा मगरको टर्निङसम्म। हजुर,
त्यसमा पनि अब समग्र त त्यस्तो छैन। अब कति छ त्यसको चाहिँ अब ब्याङ्क रोका भएको अथवा चाहिँ अन्य निकायबाट चाहिँ के रोका भएको नभएको
ठ्याक्कै भन्नुपर्दा ब्याङ्क रोका भएको जग्गाहरू ससिम गयो भने ब्याङ्क घाटामा जान्छ तपाईँको एङ्गलबाट?
होइन। घाटा जाने भन्दा पनि सर कस्तो हुन्छ भने
होइन, तपाईँहरूले अधिकरण गरिदिनुहुन्छ, उहाँहरूको डिपोजिट त्यता रोक्का हुन्छ, तपाईँहरू त्यो रोक्का फुकुवा गरिन्जेलसम्म पर्खिन पनि सकिँदैन, किनकि हरेकको चाहिँ बाँचिन्जेललाई नै लोन खाएका हुन्छन् होइन।
हो होइन
कतिपय व्यापारिक लोन हुन्छ, कतिपय होइन अब कृषि लोन हुन्छ। त्यो विषयमा ल उसँग दोस्रो जग्गा भए त त्यो उसले नाप्छ अरे, अधिकतम बजारको त एउटा घर एउटा घरेडीहरू मात्रै हुन्छ, त्यो पनि सबै रोक्कामा छ। अनि त्यसले चाहिँ किता काट गर्दाखेरि क्षतिकरण त भयो, क्षयीकरण भयो, स्क्वायर मिटर पनि पुग्दैन। त्यो भएपछि चाहिँ ब्याङ्कर्सहरू डुब्छन् अथवा ब्याङ्कमा लिएका जग्गावालाहरू डुब्छन् भन्ने विषयमा चाहिँ तपाईँको के हुन्छ?
होइन, डुब्छन् भन्ने भाषातिर चाहिँ सर म गइनँ। जस्तो चाहिँ अहिले चाहिँ हामीले लगतकट्टा
भ्यालुएसन त घट्छ नि, मतलब भनेको।
गर्नुपर्दा जस्तो वीरबहादुर सर यस्तो हो, जस्तो चाहिँ अहिले हामीले लगतकट्टा गरिरहने अभिलेख तयारी गरिरहँदा भोलि मैले श्रेष्ठमा चाहिँ त्यो किताबाट नेपाल सरकार बाटोमा चाहिँ लगतकट्टा गरिरहँदा त्यो किता चाहिँ कुनै ब्याङ्कमा लोन प्रयोजनमा रहेछ भने, लोन प्रयोजनमा रहेछ भने चाहिँ त्यति बेला सम्बन्धित निकायलाई तपाईँको चाहिँ यो लोन प्रयोजनमा रहेछ, यसको लगतकट्टा गर्नुपर्ने भयो भन्ने चाहिँ अब सम्बन्धित निवेदकलाई पनि, ब्याङ्कलाई पनि होइन, र जिल्ला प्रशासन सरोकारवाला निकायलाई पनि त्यसको चाहिँ जानकारी गराएर त्रिपक्षीय रूपमा गरेर मात्रै त्यसको चाहिँ काटिन्छ सर। नत्र त किनभने त्यो अब चाहिँ ब्याङ्कमा पनि व्यक्तिले राखेको छ, ब्याङ्कको नि आफ्नो लगानी छ होइन, त्यो भएकोले त्यो चाहिँ जानकारी गराएर अब ठ्याक्कै कतिवटा सङ्ख्यामा कतिवटा किता छन् भन्ने चाहिँ सर मैले पुनः अभिलेख हेर्छु, त्यसलाई हेरेर सरलाई फेरि पनि अर्को दिन भन्छु सर।
र कमजोरी त सरकारको पनि छ।
ठ्याक्कै कतिवटा किता चाहिँ ब्याङ्क रोकामा छ भन्ने चाहिँ मैले त्यहाँ
यो चिसापानीसम्मको विषयलाई हो नि त
है चिसापानीसम्मलाई त सर त्यत्रो धेरै छैन सर, छैन।
त्यत्रो छैन। त्यहाँ इस्यु 5वटा जति आएको थियो, सबै मिल्यो भन्नुभयो हाकिम साहबहरूले नापीमा र उत्तर दक्षिण सडकको प्रमुखले।
त्यसलाई पुनः पनि म एकखेप हेरेर सरलाई म जानकारी गराउँला सर। मैले चाहिँ यो बिचको एरियाको चाहिँ भन्दैछु सर अहिले चाहिँ।
ए यो बिचमा चाहिँ यो त पछि आउला होइन।
माथि त त्यस्तो, माथितिरको त सर त्यस्तो समस्या छैन।
अहिलेको तपाईँहरूको स्ट्राटेजी मलाई के राम्रो लाग्यो भने कम्तीमा पनि लगतकट्टाको सूचना फायर गर्दै गर्दा पनि नर्मल इस्यु नभएका चिजहरू मुन्ची खोल्सादेखि हरिश्वर थापा मगरको जुन भर्खरै 35 दिने क्रस गर्दैछ होइन, अब आधा जस्तो गइसक्यो होला, आधा जस्तो अझै बाँकी होला समय, र हामीले सबै जनतालाई सचेत रहन र सूचनालाई फलोअप गरेर उचित निकायमा सोधपुछ गर्न मालपोत अथवा नापी आइदिनु होला पनि भनेका छौँ हामीले यो कार्यक्रम प्रस्तुत गर्दै गर्दा।
हजुर,
भनेपछि त्यहाँबाट तपाईँलाई बुझाएर ल्याउँदाखेरि चाहिँ अब माथिको त अधिकरणको विषय सुरु नै भइसक्यो होला, नापीमा अब किताब फोड्नतिर गइसक्नुभयो।
सुरु भइसकेको छ नापीमा, त्यो कामै हुँदैछ। त्यहाँबाट पत्र हाम्रोमा आएपछि हामीले श्रेष्ठमा त्यसको चाहिँ कटाइ नै दिन्छौँ सर। नेपाल सरकार उत्तर दक्षिण कोशी सडकको नाममा जान्छ नै त्यो।
भनेपछि त्यो विषयमा अहिले चाहिँ कम्तीमा पनि भ्यालुएसन नपुग्ने भएकोले गर्दा यो बजार बिचमा चाहिँ समस्या होला, यसलाई पछि छलफल गरौँला। भनेपछि अधिकरण
होइन, यस्तो छ सर, बजार बिचकै पनि एरिया हाइवे एरियाको त हामीले लगत लिने काम त अहिले पनि सर यहाँ काम गरिरहेको छौँ। हाम्रो अहिले तल पनि दुईजना कर्मचारी साथीहरू मोठमा कम्प्युटरमा, त्यसको पनि अब यो बिचको चाहिँ लभिङ हिलदेखि यो तल बिस्ने धारा तल बिच एरियाको चाहिँ सर हामीले चाहिँ त्यो हाइवे एरियाको जग्गा धनीहरूको सर यहाँ चाहिँ कस्तो हुन्छ भने सर एउटा जग्गा धनी अब बजार एरिया भएकोले त्यो बिच अब जस्तो चाहिँ बिचमा थुप्रै कारोबार हुन्छ नि त सर। जस्तो चाहिँ एउटा बजार एरिया भएकोले एउटा किता कारोबार भएको हुन्छ 2 महिना अगाडि, त्योबाट अर्कोमा गएको हुन्छ, अर्कोबाट अर्को, दसौँजना मान्छेसँग त्यही एउटा किता चाहिँ
एउटा रामेको जग्गा धेरैजना रामेहरूले भोगचलन गरे, किनबेच गरे, लेनदेन गरे।
होदो भएकोले सर त्यो चाहिँ एउटै किता पनि हामीले विभिन्न एङ्गलबाट दसौँ ठाउँमा हेर्नुपर्ने भएकोले सर अलिकति टाइम लागेको त्यसलाई। जस्तो चाहिँ यहाँ हाम्रो एरवार सरले अनि तल चाहिँ हाम्रो उमेशजी लगायत साथीहरू, हाम्रो साथीहरूले त्यो यसको विवरण तयार गर्दै हुन्छ। नापीमा पनि हाम्रो आशा म्याम अनि चाहिँ हाम्रो चाहिँ तारिणी सरहरूले त्यही चिज चाहिँ हामीले यहाँ दिनुभएको छ र हामीले त्यसलाई पनि बिचमा यो कम्प्लिट गर्न आएका छौँ।
होइन, कछुवाको गतिमा भयो भन्ने छ भने हामीले चाहिँ अधिकरणको प्रोग्रेस मात्रै हजुरबाट अपेक्षा गरेको कि अब 35 दिने सूचना क्रस गरेर नै 35 दिनै ओभर भइसक्यो नि त हामीले छ्याङकुटीदेखि चिसापानीको, त्यसको अधिकरणको विषयमा चाहिँ उपलब्धि कति भयो, कति जग्गा अधिकरण भइसक्यो? 5वटा इस्यु बाहेक अरू त नर्मल थियो, नर्मल चिजहरू चाहिँ अघि बढ्यो कि बढेन? इस्यु भएको पनि मिलाइसक्यौँ भन्नुभयो, इस्यु भएको जग्गाको पनि त्यहाँनिर प्रोसेस अगाडि बढ्यो कि बढेन भन्ने हिसाबले त्यो कुरा चाहिँ प्रस्ट्याउन खोजेको क्या सर हजुरसँग, किनकि कम्तीमा 35 दिने सूचनामा 5वटा इस्यु बाहेक अरू त नर्मल थिए नि त। त्यो भनेपछि नर्मल भएको चिजहरू चाहिँ अधिकरणमा किन बढेन, कहाँ अप्ठ्यारो छ, अबस्ट्याकल कहाँ छ?
होइन, अप्ठ्यारै छैन सर।
मेन पावर पुगेन भने स्थानीय सरकारले पनि सपोर्ट गरिरहेछ, गर्छौँ भन्नुभएको छ।
जस्तो अघि सरलाई अघि पनि सरलाई भने हामीसँग त्यस्तो समस्या छैन, सबै डिसिजन भएर आयो। हामीसँग जिल्ला प्रशासनको पत्र प्राप्त भएपछि अब जग्गाको कुरा हो सर। हामीले अब चाहिँ मोठ रोका अभिलेखे भिडा र नापीमा हामीले पत्रचार गरेकै छौँ। अलिकति अझै पनि त्यो छ्याङकुटीबाट चिसापानीसम्मको 100% काम गर्न चाहिँ सर अब नापी हाकिम साहबसँग नै म बस्छु।
हामी यो 82 भित्र यसको किताब फोड पाउँछौँ,
82 अहिले
लगभग साउन 4 महिना हुँदैछ 82।
82 भरिमा सर त्यो त लाग्दैन सर, त्यो त लाग्दैन, त्यो
हजुर, भनेपछि यो भित्रमा हामी यसको किताबफोड जग्गा सडकको नाममा अधिकरण गरिसक्छौँ।
100% हो सर। 82 भरि त लाग्दैन, कम्तीमा पनि यसको सर मैले अब यो समग्र छ्याङकुटीदेखि तल मुन्सी खोलैसम्मको काम गर्नलाई मैले चाहिँ 5-6 महिनाभित्रमा चाहिँ सबै कम्प्लिटै हुन्छ भन्ने आशामा छु सर म चाहिँ।
तपाईँ त्यो टार्गेटमा हुनुहुन्छ। तपाईँलाई एउटा आरोप छ यो बिचमा, तपाईँले अलिक ध्यान दिएर सिरियसली यो लगत कट्टाको विषयमा हेरिदिनु भएको छैन। एउटा त तपाईँहरूको रेगुलर बैठक र तालिमहरू बिचमा परिरहन्छ, जो जानु पनि पर्छ, अपग्रेड हुने भन्ने कुरामा त पछि नभर्नु, बाँकी समयमा पनि खाली हुँदा पनि यो काम चाहिँ तपाईँले अलिक डेडिकेटेड भएर काम नगरिदिएको कारण अथवा यो क्षेत्रबाट चाहिँ माल आउँदैन है भनेपछि पोतले चाहिँ पोत्याएर ढिलो गरिरहेछ भन्ने कुरा छ नि।
त्यस्तो त हुँदै होइन सर। यो विषयमा सबैभन्दा बढी काम गर्ने र सबैभन्दा बढी चासो लिएर काम गर्ने चाहिँ
हाइड्रो पावरको काम चाहिँ छिटो छिटो गरिदिनुहुन्छ अरे, अनि ऊ चाहिँ होइन यो लगत कट्टाको काम चाहिँ हुँदैछ मात्रैमा डिले भइरहेछ भन्दाखेरि मेन पावर पुगेन भनेर स्थानीय सरकारले सोद्धाखेरि हामीलाई अननोन मेन पावर चाहिँदा पनि चाहिँदैन र हामीलाई यही मेन पावर इनफ छ भन्ने कुरा गर्नुभएको छ।
वास्तवमा मै होला होइन सर? त्यस्तो होइन। मेन पावर त सर अब जस्तो चाहिँ प्राविधिक कुरामा सर अब नापीको कुरामा मेन पावरको कुरा सर त्यहाँ अब के छ त्यो कुरा अब नापी हाकिम साहबलाई नै थाहा होला कति मेन पावर। अब यहाँ चाहिँ हामीले शुद्ध जग्गाको 3 पुस्ते तयार गर्ने र हामीले त्यो लगत कट्टा गर्ने प्रशासनिकै कामै भएकोले हामीले गरिरहेका छौँ। त्यो भएर त्यो चाहिँ नचाहिने भन्ने कुरा नै भएन सर।
तमासुक बनाउने र लाल पूर्जा बनाउने त होला।
अब हामीलाई अब यो काम गर्नलाई अब लगत कट्टाको नापी कार्यालयले किता काट गरेर पठाउँदा हामी गर्न तयार नै छौँ। अहिले पनि जग्गाको 3 पुस्ता त्यहाँ एरवार सर भन्ने सरलाई एकजना मैले तोकेको छु, उमेशजी हुनुहुन्छ, त्यो काम गरिराखेकै छ सर। अब यो आयोजनाको अन्य आयोजनाको चाहिँ काम गर्ने यता अब
हो, हाइड्रोको चाहिँ छिटो हुन्छ अरे, व्यक्तिगत लेनदेन पनि छिटो हुन्छ।
अब यसमा चाहिँ केमा असर छ भन्ने हो?
लेनदेन भन्ने कुरा त सर अब त्यो मलाई थाहा भएन होइन।
अथवा ठ्याक्कै भनौँ न, तपाईँ भर्खरै कार्यालय प्रमुख भएर यहाँ आइरहँदा अन्य क्षेत्रको होइन प्रशासन चलाएर यहाँ आउँदाखेरि फरक त पऱ्यो होला, किन यसको त चुडा सर हुँदाखेरि भन्नुहुन्थ्यो यो भाषा जान्नै एक वर्ष लाग्दो रहेछ यो मालपोतको चाहिँ भन्दै हाँस्नुहुन्थ्यो क्या।
होइन सर, सबै कुरामा परिपक्व त हुँदैन र पनि सर मालपोतमा यो सर
र त्यो भइँदैन होइन, मैले तपाईँलाई कोट गर्न खोजेको त यस्तो के त्यस्तो अजङ्गको चाहिँ के भन्छ अजिङ्गर के छ जसले गर्दा 44 साल 46 सालदेखि 84 साल आउँदा पनि यो डिले एकदम कछुवाको गतिमा छ भन्ने बारेमा तपाईँले त यो भित्र हाउगुजी के देख्नुभयो?
होइन सर, मलाई चाहिँ यो विषयमा गर्वै लाग्छ सर। जस्तो चाहिँ 46 सालदेखिको काम चाहिँ लगतकट्टाको बाँकी काम मैले आफूले यो एक वर्षभित्रमा सर म 100% नै भन्छु सर, मैले चाहिँ गत वर्षदेखि चाहिँ म आफूले पनि यसको जस पाउँछु होला नै जस्तो लाग्छ। म आफू कार्यालय प्रमुख भएर चाहिँ तपाईँलाई यो जग्गा प्रशासनको काम गरिरहँदा अब चाहिँ मैले अब बिचमा पनि थुप्रै चाहिँ काम गरियो, नगरपालिकाले सपोर्ट गरेको छ, म आफूले सपोर्ट गरेको छु, नापी हामी सबै मेयर साहब लगायत हामी सबै सपोर्टमै र समन्वयमै काम गरेका छौँ बिरुवा सर।
हो, इतिहास कोर्ने क्षणमा हुनुहुन्छ।
अब मलाई चाहिँ गर्व पनि लागेको छ र म यसमा चाहिँ उत्सुक पनि छु सर। यो बिचमा धेरै कुरालाई
हजुर, तपाईँहरूको अहिलेको टिमले काम गरेको त राम्रो लागिरहेछ, स्पिड छ भनिन्छ, तर अझै पनि मालपोतले जति तीव्रता देखाउनु पर्थ्यो अब मालपोतमा मात्रै बाँकी रहेको छ अधिकरणको विषय मात्रै, यो लाल पूर्जाको विषय मात्रै। अब यो चाहिँ चेतनाथ सरले तयार गर्नुभयो भने लगभग यो माथिल्लो खण्डको चाहिँ आउँछ भन्ने कुरा छ नि त सर।
हुन्छ सर, त्यसलाई चाहिँ अब नापी कार्यालयले यो किता चाहिँ सडकमा परेको हुँदा चाहिँ यसलाई किता काट गर्ने भनेर मैले अघि सरलाई यसलाई दुई तिनचोटि मैले दोहोऱ्याएँ। नापी हाकिम साहबसँग नि म पुनः एकखेप बुझ्छु, सरहरूले पनि त्यहाँ पनि सूचना लिन सक्नुहुन्छ होइन।
दोहोऱ्याएको हामीले लिइसक्यौँ।
त्यो नापी कार्यालयको चनम यति यतिको पत्र बमोजिम चाहिँ हामीले चाहिँ नेपाल सरकार उत्तर दक्षिण कोशी सडक आयोजनाकोमा चाहिँ किताकाट गरी कायम गरिएको भनेर मैले यहाँ उल्लेख गर्नुपर्ने विषय छ।
हजुर, भनेपछि यो 10 दिनको बिचमा केही भइरहेको, हामी 10 दिन अगाडि होला त्यहाँ खिचेको, 10 दिनको बिचमा लगत कट्टाको विषयको चिठी होइन उता गइसकेको छ नापीमा, लगत कट्टा अथवा त्यसलाई के भन्छ अधिकरणको विषयमा नक्सा स्केच त काट्नु पऱ्यो होला।
हजुर हजुर, हामीले पत्र यो यस्तो भयो बिरुवा सर, अलिकति कुरा बुझाइ के भएन भने नि, बुझाइ भएन के भने नि, जस्तो चाहिँ जिल्ला प्रशासनबाट मालपोतलाई चिठी आयो उत्तर दक्षिण कोशी सडक आयोजनाको नाममा लगतकट्टा गरी चाहिँ पठाइदिने भनेर।
अब बुझाइ हाम्रो कहाँ मिस गर्यो? हजुर, जग्गा अधिकरण गर्नु,
अब मैले बिचमा चाहिँ ती विभिन्न जग्गाहरूको चाहिँ यहाँ मोड रोका अभिलेख के कस्तो छ, काट्न मिल्ने छ छैन के हो, सबै कुरा खुलाएर चाहिँ अब मैले नापी कार्यालयमा प्रतिवेदन पठाएँ के भनेर उत्तर दक्षिण कोशी सडक आयोजनाको नाममा किता काट गरी पठाइदिनु हुन भनेर चाहिँ नापी कार्यालयमा पत्रचार गरेको छु।
रिपोर्ट प्रतिवेदन पठाउनु भएको। हजुर हजुर,
त्यो पत्रचार गरे बमोजिम अब नापी कार्यालयबाट पनि अभिलेखहरू बाटोको नाममा चाहिँ किता काट गरेको विवरण आउन धेरै बाँकी नै छ सर। बाँकी भएपछि यो आयो भने मैले दिनरात यसलाई पहिलो प्राथमिकता राखेर नै यसलाई चाहिँ त्यो माथि पहिलो क्याटेगोरीको सर छ्याङकुटीदेखि चिसापानीसम्मको त सूचना निस्केर कम्प्लिट भएर यसलाई भइसकेको कुरालाई त सर यो त्यहाँबाट आउने बित्तिकै पहिलो प्राथमिकता नै राखेर यसलाई गर्छु सर।
हो, 35 + 35 भइसक्यो। हजुर, तपाईँ अगाडि बढ्नुहुन्छ, धन्यवाद तपाईँहरूको कामप्रति भन्ने चाहिँ हामीले एकदमै ध्यान दिएका छौँ। र अब एउटा कुरा तपाईँले प्रस्ट्याइदिनु न, जनताहरूमा के कन्फ्युज रहेछ भने कोही ठाउँ 50 मिटर काटियो होइन, कोही ठाउँ 25 पनि काटिएन भनेर उत्तर दक्षिणको हाकिम साहबले पनि भन्नुभयो।
यसलाई एकदम सर 100% ध्यान दिन्छु यसलाई।
कारण के त भन्दाखेरि मुआब्जा वितरण गरेको क्षेत्र अधिकरण गर्दाखेरि चाहिँ होइन त्यतिखेर कितै थिएन, त्यो भएकोले गर्दा 4 किल्ला प्रमाणित गरेर ल्याएको थियो भने त्यसको क्षेत्रफल नापेर मात्रै लिएको रहेछ। त्यो अधिकरण गर्दै जाँदा काहीँ चाहिँ 30 मिटरभन्दा बढी पनि भयो, काहीँ चाहिँ 30 मिटरभन्दा कम पनि भयो भन्ने छ भने खास एक्चुअल बाटोको किता काट्दा 30 मिटर हो कि 50 मिटर हो सर?
यस्तो हो सर, यो चाहिँ यो विषयमा चाहिँ अब बाटोको नर्म्स कति हो भन्ने विषयमा चाहिँ सरहरूले उत्तर दक्षिण कोशी सडक आयोजनालाई र अब चाहिँ तपाईँलाई जिल्ला प्रशासनलाई सोध्नु होला।
30को छ अरे, मैले दुई हाकिम साहबले भने
मैले अहिले लगतकट्टा गर्ने ठ्याक्कै भनेको चाहिँ के हो भन्दा अब जिल्ला प्रशासनले त्यो एउटा पहिले चाहिँ कति क्षेत्रफलको मुआब्जा खाएको छ, त्यो क्षेत्रफल यति क्षेत्रफलको चाहिँ गर्ने भन्ने चाहिँ हामीलाई चाहिँ डिसिजन भएको, त्यही अन्तर्गत परिपत्र भएकोले जति त्यो डिसिजन भएर क्षेत्रफल आउँछ सर 25 मिटर अथवा 30 मिटर या चाहिँ 20 मिटर या
त्यो चाहिँ अधिकरण गर्ने भन्नुभयो, ठुलो होस् कि सानो होस्। 28.5 सेन्टिमिटरकै के भन्ने नर्म्स रहेछ सर, त्यो विषय के होला?
त्यो चाहिँ सर अहिलेको नर्म्स भनेको चाहिँ जति मुआब्जा तत्कालीन अवस्थामा जति मुआब्जा खाएको छ त्यतिको काट्ने भएकोले सर त्यो क्षेत्रफल अहिले तलमाथि पर्छ। एक्चुअल बाटोको चाहिँ कति हो भन्ने कुरामा चाहिँ सर सडक कार्यालयसँग नै त्यसलाई बुझेर प्रश्न हुँदा राम्रो होला सर।
ए भनेपछि यो प्रश्नको उत्तर तपाईँसँग छैन।
मैले चाहिँ अहिले लगतकट्टा गर्ने विषयमा साबिक तत्कालीन अवस्थामा जति चाहिँ मुआब्जा खाएको, जति क्षेत्रफलको मुआब्जा खाएको थियो त्यही विषयमा मात्रै मैले चाहिँ काट्ने भएकोले यसलाई चाहिँ बाटोको अब क्षेत्रफल चाहिँ कति हुने भन्ने विषयमा चाहिँ अब त्यहाँ
हजुर, क्षेत्रफल अधिकरण गर्ने, तर क्षेत्रफल त मालले नै हेर्छ नि होइन? त्यो भएकोले गर्दा त्यस्तो होइन
होइन, नर्म्स चाहिँ सर हाइवेको नर्म्स कति, शाखा रोडको नर्म्स कति
यो त 30 को अरे भन्ने चाहिँ सुनेका छौँ, तर कोही कोही पीडित पक्षहरूले चाहिँ यो 50 को भनेर हामीलाई भ्रम दिइरहेको छ, डर लागिरहेको छ। 50 भयो भने त हाम्रो घर घरेटी सबै जान्छ। 28.5 सेन्टिमिटरको हिसाबले हाम्रो नर्म्समा आएको जग्गा 30 मिटर ठिकै हो भनियो, तर अहिले त 50 काट्छन् अरे भन्ने पनि अफवाह सुनियो।
होइन काट्छन् अरे भन्ने भन्दा पनि सर त्यो पछाडि नजाउँ। अब चाहिँ ती चाहिँ तपाईँलाई अहिले मैले गर्ने काम भनेको यो हाइवेको चाहिँ मुआब्जा खाएको क्षेत्रफल यति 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 हो भन्ने सम्पूर्ण विवरण डाटा छ। त्यो काटेपछि अनि बाँकी त अब
क्षेत्रफल चाहिँ क्लियर छ 46 सालमा बाँड्दाखेरिको।
सडकसँग बसेपछि यो हाम्रो कोशी हाइवेको चाहिँ एरिया कति हो त, कति हुने हो, दायाँ बायाँ 30-30 को हुने हो कि 15-15 को हुने हो कि, त्यो चाहिँ अब सडकले नै बोल्ने विषय हो सर यो।
ए हजुर, अहिलेसम्मको प्रगति र अब हुने प्रगतिप्रति शुभकामना दिँदै तपाईँको बोली र विचारलाई धन्यवाद।
Thank you Birbhadur sir. हस् हस्।
फेरि पनि भनौँ, यो कार्यक्रम हेरिसके पछाडि र यो अन्तरङ्ग कुराकानी हेरिसकेपछि तपाईँले बुझिसक्नुभयो होला अहिलेसम्म भएको प्रगतिहरू के छन् र तथ्य र समस्याहरू कहाँ कहाँ जकडिएका छन् भन्ने बारेमा। यति भनिसक्दाखेरि हामीले फेरि पनि जाँदा जाँदा एउटा इन्फर्मेटिभ सूचना भनौँ। अब तेस्रो खण्डको सूचना पनि फायर हुने बेला भइसकेको छ। लगभग 15 गतेसम्ममा यो सूचना तयारी गरेर तेस्रो खण्ड यानि कि ठुलो ढुङ्गादेखि साबिक पाङमा गाविसको सिमाना साधिएको मंगलादेवी थानको मन्दिरसम्मको लगतकट्टाको तेस्रो फायरको सूचना खोल्दैछ र त्यो क्षेत्रलाई पनि 35 दिने सूचना यो 15 गते पछाडि नै जारी हुने कुरा जानकारी राख्दै र अहिलेसम्म पहिलो चरणमा भएको सूचना जो छ्याङकुटीदेखि ठुलो ढुङ्गासँगको छ त्यहाँ भएका समस्याहरूलाई सुल्झाएर लगभग 500 कित्ता, 400 प्लस र 500 भन्दा मुनिका कित्ता सङ्ख्याहरू भएको उक्त क्षेत्रमा लगभग 100 कित्ता जतिको नक्सा चाहिँ कित्ता काट भएर अधिकरणको प्रोसेसमा अगाडि बढिरहेको छ र यो रेकर्डिङ गर्दै गर्दाको समयले 2 दिन अथवा 3 दिनभित्रमा अथवा तेस्रो खण्डको सूचना प्रक्षेपण हुनुभन्दा अगाडि नै अरू 100 कित्ताको लगतकट्टा पनि नापी शाखाबाट सकेर अधिकरणको लागि मालपोत कार्यालय जाँदैछ। अतः तपाईहरूको पनि यो क्षेत्रसँग सम्बन्धित सरोकार व्यक्ति हुनुहुन्छ र यहाँबाट पीडित अथवा पीडा छ अथवा तपाईँको न्याय सुनवाई भएको छ छैन भन्ने कुराको विषयमा अब आउने खण्डहरूको वरिपरि रहनुहुने जग्गा धनीहरूले कृपया सम्पर्क गर्नुहोला, किनकि हरेक समय हुन्छ तथ्यगत कुरा गर्नलाई र खोज गर्नलाई र यो 35 दिने सूचना त्यसैको लागि प्रक्षेपण गरिन्छ। आजको कार्यक्रममा हामीले त्यो इन्फर्मेटिभ कुराहरू राख्दै म प्रस्तुता वीरबहादुर लिम्बू र सिङ्गो होल युनिटलाई बिदा दिनुहोस् भन्दै नयाँ अपडेटिभ खबर लिएर नयाँ एपिसोडमा तुरुन्तै भेट्ने बाचा गर्दै आजलाई भने म बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।